हामी यहीँ बस्छौँ, हामी तर एउटै
आजको
हामी यहाँ
कुरा हो,
मात्रै कुरा होइन।
शान्तिपूर्ण तरिकाले धरना बस्छौँ, हामी
उहाँलाई नभेटिकन जाँदैनौँ हामी।
धर्ना बस्छ।
शान्तिपूर्ण तरिकाले धरना बस्छौँ जबसम्म प्रधानमन्त्रीज्यू आउनुहुँदैन।
उहाँ दुईजना नभेटिकन हुँदैन, अरू चाहिँ बुझ्दैनौँ हामी, अरू सबै कुरा बुझिदिन्छौँ होइन। यहाँ बस बाबु उहाँहरू आउने टाइम लाग्छ नआइकन बुझ्दैनौँ।
हस् हुन्छ, हस्
नआउन्जेलसम्म हामी हामी
हस्
गृहमन्त्री र प्रधानमन्त्रीज्यू नभेटेसम्म
चाहे एक हप्ता होस्, चाहे 10 दिन होस्, चाहे एक वर्ष होस्, देश परिवर्तन नहुन्छ हामी पछि हट्नेवाला छैन हाम्रो साथीहरू।
महिना होस्, देश परिवर्तन हुनु पर्यो। पुरानो व्यवस्था हुनु भएन, सिस्टम बसाल्नु पर्यो कि हामी यही धरनै बस्नुपर्ने हो कि रातभरि नै बस्नुपर्ने हो कि
अब होइन, प्रधानमन्त्रीले तपाईँले नभेट्ने त कुरै हुँदैन होइन, उहाँले अवश्य भेट्नुहुन्छ, गृहमन्त्रीले पनि भेट्नुहुन्छ। अब समय मिलाउने काम कसरी के गर्ने भन्ने चाहिँ अब त्यो चाहिँ अब
होइन, आजै नै समय मिलाइदिनु पऱ्यो होइन, बिहानदेखिबाट बसिसक्यो।
आज यहाँ आउनुभएको भए त उहाँले अवश्य भेट्नुहुन्थ्यो होइन?
हजुर
आज उहाँ यहाँ हुनुभएको भए त
होइन, हामी उहाँलाई कुर्नेछौँ,
होइन, उहाँलाई कुर्न तयार हो हामी, कति दिन
कुर्न तयार हो। ल
कुर्न तयार छौँ।
कुर्न पर्छौँ हामी यहाँ बस्छौँ।
हामी सबैजना यहीँ बसिन्छ।
यसमा यसो गरौँ न, उहाँले तपाईँले समय दिनुहुन्छ कि तपाईँले धर्ना बस्नै पर्दैन, धर्ना बस्नै
हजुर हुन्छ, हामी समयको लागि वेटिङमा छौँ।
होइन, अरूले समयको अरू साथीहरूले समय कुर्नु परेन।
पर्दैन।
अब आज घाइते आउँदाखेरि चाहिँ समय कुर्न पर्छ भन्ने हुँदैन, हामी कुर्छौँ, तर हामी कुर्छौँ है, कति समय कुर्नुपर्छ हामी कुर्न तयार छौँ। हामीलाई एउटा मेडिकल टिम हाम्रो औषधिहरू ल्याएको छैन, त्यो व्यवस्था गरिदिनु होला। तपाईँहरू कसलाई कोर्डिनेसन गर्नुपर्ने हो, त्यो एकजना मान्छे हामीलाई छुट्याइदिनु होला।
मेडिकल टिम यहाँनिर बस्नलाई फर्मसम पनि
मेडिकल टिम कोर्डिनेसन के के चाहिन्छ हामीलाई आवश्यकता गरिदिनु होला। हामी कहीँ जानेवाला छैनौँ।
होइन, हाम्रो उद्देश्य भनेको त
अब होइन, त्यति भन्दै हजुरलाई चाहिँ हाम्रो टिमबाट चाहिँ धन्यवाद भन्ने कुरा है।
होइन, एउटा क्वेसन सोधौँ है, कहिलेसम्म आउनुहुन्छ होला?
यो हामीलाई त यो व्यवस्था नै चित्त नबुझेर करप्सन भएर हामीले आन्दोलन गरे, हामीले रगत बगायो नि त।
होइन,
तपाईँले देशको लागि चाहिँ के सिस्टम बसाउने विचार गर्नुभएको तपाईँले?
त्यो
होइन, यो त प्रधानमन्त्रीज्यूले बताउनुहुन्छ।
प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू को आउनुहुन्छ?
होइन, ठिक छ, तपाईँहरूको कुरा सुन्यौँ हामीले होइन। अब हामी एकताल उहाँहरूसँग संवादमा गएर के कुराकानी हुन्छ, तर तपाईँहरूले पनि सहयोग गरिदिनुपर्छ, किनभने आजको मात्रै कुरा होइन।
प्रधानमन्त्रीज्यू चाहिँ किन हामीलाई भेट्न नआउनु भएको हो कि यो इग्नोर गरे हो कि?
होइन, आज प्रधानमन्त्रीज्यू बालुवाटारबाटै काम गरिरहनु भएको छ होइन। प्रधानमन्त्रीज्यूले अब तपाईँहरूको प्रतिनिधिलाई पहिला पनि भेट्दाखेरि उहाँले होइन
प्रतिनिधि भन्ने हाम्रो अरू कोही पनि छैन।
कोही छैन, हामी सबै घाइते सबै
त्यही त
प्रतिनिधि नभनौँ है, प्रतिनिधि
होइन, जस घाइतेहरूसँग कुराकानी गर्दाखेरि प्रधानमन्त्रीज्यूले चाहिँ विस्तारमा बताउनु भएको छ होइन, कसरी चाहिँ राहतको कार्यक्रम अगाडि बढिराखेको छ, अनि कसरी चाहिँ अब घाइतेहरूको लागि उपचारको लागि, राहतको लागि र जीवनभर कतिजना त जीवनभरको लागि घाइते हुनुभएको छ नि, उहाँहरूको लागि के गर्ने भन्ने विषयमा चाहिँ विभिन्न कार्यक्रमहरू ल्याउनु भएको छ होइन। त्यसको लागि अहिले विशेष गरिकन गृह मन्त्रालय अन्तर्गत एउटा विशेष समिति बनेको छ। अनि त्यो विशेष समितिले पछिसम्म पनि तपाईँहरूको चाहिँ राहतको लागि, तपाईँहरूको उपचारको लागि र जिन्दगीभरको लागि के हेरचाह गर्नुपर्छ त्यसको लागि समिति बनाएको छ। अनि त्यो समितिले नै सम्पूर्ण कुराको जिम्मा लिएको छ कि अहिले होइन। त्यसको लागि अब तपाईँहरूले पनि अब सहयोग गरिदिनु पर्यो र चाहिँ अब यसमा चाहिँ अब तपाईँ र हामी भन्ने छैन, यसमा हामी मिलेरै जानुपर्ने हो। सरकारको असाध्यै राम्रो चाहिँ धारणा छ कि तपाईँहरूलाई धेरै सम्मान पनि गर्नुहुन्छ होइन। होइन, अब तपाईँहरूकै त्यागले गर्दाखेरि बनेको सरकार हो, त्यो सरकारले राम्रोसित थाहा छ होइन। त्यसकारण यसको लागि सकेसम्म गरिराख्नु भएको छ र यो गृह मन्त्रालयको समिति छ, त्यसमा बरु तपाईँहरूको प्रतिनिधि को हुनुपर्ने हो, कसरी त्यो एउटा कमिटी बन्दैछ, कमिटीमा सबैजना बस्न सकिँदैन, त्यसमा अब तपाईँहरूको प्रतिनिधि दुई तिनजना को बस्न सकिन्छ, त्यसको लागि हामीले पठाएको थियौँ होइन, एउटा रिक्वेस्ट पठाएको थियौँ र उहाँहरूबाट नाम पनि आएको छ, होइन।
होइन, यसो गरौँ न, यो यसो गरौँ न, कुरा हामी चाहिँ खास माग हामी चाहिँ प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूसँगै राख्छौँ, उहाँ नै चाहिन्छ हामीलाई, हुन्छ नि प्रेजेन्ट हुनुपर्छ भन्ने कुरा हो।
हामीलाई
तर तपाईँसँग चाहिँ हामीले यहाँ हुन्छ नि तपाईँ आउनुको कारण र हामीले तपाईँसँग सोध्न चाहेको कुरा चाहिँ प्रधानमन्त्रीज्यू कहिले आउनुहुन्छ, कहिलेसम्म आउनुहुन्छ?
त्यही मात्र
हाम्रो जुन मर्म छ, जुन भावना छ, त्यो भावना अनुसार सरकारले काम गर्नु पर्यो। जसमा चाहिँ हाम्रो 76 जनाको यो शहादतको योगदान र हामी 2400 जना घाइतेहरूको उद्देश्य एउटा विचार अनुरूप काम हुनु पर्यो। हो त्यो हुनाले हो त्यसको लागि हामी संविधानकै ऊभित्र रहेर एउटा ज्ञापन पत्र बुझाएका थियौँ हामीले असोज 5 गते। र त्यो ज्ञापन पत्रको सम्बोधन गर्ने क्रममा हाम्रो माग चाहिँ सम्बोधन नभएको भन्ने खालको ऊ आएको थियो। हामी गुनासो व्यक्त गर्नलाई एकचोटि आएका थियौँ, तर आउँदाखेरि अब यो सरकार, तपाईँ हाम्रो सरकारलाई विश्वास गर्ने कि नगर्ने, हाम्रो सरकारमाथि तपाईँको एउटा विश्वास छ भने हामीले काम गर्न दिनुहोस् भनेर भन्नुभएको थियो। अनि त्यो भएको कारणले यो अहिले हामी एक महिना भएको कारणले हामीले एउटा प्रतिवेदन होइन, जुन हाम्रो काम चाहिँ किन, हाम्रो काम चाहिँ के के, हामीले ज्ञापन पत्र अनुसार के के काम भयो, के के काम भएन र भएको काममा कहाँ पुग्यो, कति सम्पन्न भयो, कति उपलब्धि भयो अनि नभएको काम चाहिँ के कारणले हुन सकेन, त्यो कारण के छ र त्यो नभएको कामको चाहिँ के कारणले हुन सकेन र त्यो काम हुनलाई के के कुराले रोक्यो, त्यसको एउटा प्रतिवेदन हामीलाई दिनुहोस् भनेर एउटा सुरुमा एउटा हामीले उ गरेका छौँ, निवेदन होइन, जुन चाहिँ सूचनाको हक अधिकार प्रयोग गर्दै हामीले त्यो निवेदन ग्याप लिएर आउँदैछौँ। हामी यहाँ आउने क्रममा हामी यहाँ आउँदाखेरि कस्तो खालको अनुभूति भइरहेछ भने पहिलाको सरकार र नौलो सरकार, पुरानो सरकार र नौलो सरकार बिच फरकको अनुभूति भएन होइन। हाम्रो आउँदाखेरिको समस्या किन भन्दाखेरि अस्ति हामी यहाँ आउँदैछौँ भनेर 3 दिन अगाडिदेखि खबर पाउँदाखेरि होइन यहाँबाट सम्बोधन भएको छैन। हामी आउँदैछौँ है तयारी अवस्थामा रहनु होला भन्दाखेरि तर फोन काटियो। अनि फोन काटेपछि उहाँले हामीलाई नै व्यवस्था गर्नुभएको भयो कि भन्ने खालको एउटा अनुभूति भयो हेरौँ। अनि त्यो भएको कारणले हामी बैठक बसेर हामीले यो पत्र लिएर आयौँ। अनि अब चाहिँ यो सरकारले हामीलाई त व्यवस्था गरेको रहेछ, हामी घाइतेहरूलाई व्यवस्था गरिरहेको रहेछ, हामी शहीद परिवारहरूदेखि लिएर हामी जनताको मर्म, यो हाम्रो आन्दोलनको मर्म अनुसार काम भएको रहेनछ भन्ने एउटा अनुभूति भयो। त्यो भएको कारणले चाहिँ अब चाहिँ हामी यो तरिकाले जानुपर्छ है। अब चाहिँ हामी अब चाहिँ सक्रिय हुनुपर्छ, अब सबैजना एकजुट हुनुपर्छ, सबैजना अब हाम्रो उमा पनि काठमाडौँ जिल्ला बाहिर हुनुहुन्थ्यो भने अहिले काठमाडौँ आएर चाडपर्व नमनाइकन यहाँ आएर जसो भए पनि हामी दबाब दिन आएका हौँ, हामी दबाब दिन पछि हट्दैनौँ र हाम्रो माग स्पष्ट छ। यो स्पष्ट मागमा हजुरहरूले अब चाहिँ काम गर्दाखेरि यो कामको समय सीमालाई तोकेर यो काम चाहिँ उहाँलाई जिम्मेवारी दिएको छ, उहाँले चाहिँ यति दिनभित्र काम गर्नुहुन्छ र त्यो काम गर्दाखेरि चाहिँ उहाँ त्यो समयभित्रमा उहाँले काम गर्नु भएन भने चाहिँ हामीले त्यहाँ चाहिँ उहाँलाई कुन कारबाही गर्ने, राजीनामा दिने हो कि उ गर्ने हो, त्यो कारबाही अनुरूप होइन अगाडि बढ्नलाई यता हामीले 5 दिनको अल्टिमेटमसहित हामी यहाँ उपस्थित भएका छौँ र त्यो अल्टिमेटममा 5वटा उ छौँ, 5वटा बुढा छन् र 5वटा बुढा चाहिँ 5 दिनभित्रमा कसले गर्ने, कुन मन्त्रालयबाट गराउने, कसरी गराउने होइन। अनि त्यसमा चाहिँ अब त्यो काम गर्नलाई अब के कुराले रोक्छ भने यो कुरा यो समस्या छ अथवा यो काम चाहिँ 5 दिनभित्रमा गर्नलाई के के कुराले चाहिँ बाधा पुग्छ त्यसको प्रत्यक्ष रूपमा गर्ने, नत्र यदि यो काम गर्न सक्नुहुन्छ भने यो काम गर्न सक्नुहुन्छ भने 5 दिनभित्र यो काम यो मन्त्रालयलाई जिम्मा दिएर उ गरेर छ भनेर हामी त्यो छलफल सकेर मात्रै हामी यहाँबाट निस्किन्छौँ। र त्यो हुँदाखेरि यो काम गर्न सकिँदैन भने चाहिँ यो के कारणले गर्न सकिँदैन त भन्दाखेरि अब सबैभन्दा अहिले देशको सर्वोच्च शक्तिमा रहनुभएको प्रधानमन्त्री र गृहमन्त्री सबै अहिले त कुनै पनि बाहिरी प्रतिपक्ष नहुँदाखेरि होइन यहाँनिर काम गर्ने वातावरण छ, पावर अनुसार काम हुनुपर्छ र त्यो काम अनुसार काम हुँदैन भने हामी यो सरकारलाई असक्षमताको घोषणा गर्नलाई बाध्य हुनेछौँ र त्यसको लागि चाहिँ हामी सबैजना अझ मजबुत भएर फेरि अगाडि बढ्नेछौँ भन्ने यही कुरा हाम्रो।
सबै घाइते जोडिनु पऱ्यो पनि भन्नु न।
अनि
हामी जो जो घाइतेहरू हुनुहुन्छ, जो जो हुनुहुन्छ होइन, हामीलाई निष्पक्ष रूपले साथ सहयोग समर्थन गर्नेहरू अझ अब बलियो भएर अगाडि बढ्नु पर्ने आवश्यक भएको कारण सबैजनालाई जोडिन म आह्वान गर्न चाहन्छु।
अब सर्वप्रथम चाहिँ अर्को के भने हाम्रो मेन कुरा भने एकैछिन है, मेरो मेन कुरा भने चाहिँ हाम्रो मागहरू चाहिँ हामी चाहिँ स्वयं गृहमन्त्री र प्रधानमन्त्रीज्यूसँग नै राख्नेछौँ है। उहाँहरूले नै उहाँसँग आजको दिनमा हामी यहाँ कति दिन कसरी यहाँ बस्नुपर्छ हामी आफै बसेर पनि उहाँहरूको माग नसुनिकन चाहिँ हामी कतै पनि जगजगाउने छैनौँ, कतै डगडगाउने छैन। हाम्रो माग अजायज पनि छैन, राम्रै मागहरू छ, देशकै हितको लागि माग छ है। यो सम्पूर्ण घाइतेदेखिबाट सम्पूर्ण सुख शान्ति समृद्धि नेपालको एउटा सम्पूर्ण कुरा चाहिँ हामीले राखेको माग छ। यसको सुनाइ चाहिँ प्रधानमन्त्रीज्यू गृहमन्त्रीज्यूलाई आएर हाम्रो भावनाहरू आजसम्म कतिजना मान्छेहरू एक्स्ट्रा एक्स्ट्रा आउनुभयो, उहाँले सबलाई भेट्नुभयो। हामी त प्रधानमन्त्रीको ज्यूको त कस्तो हुन्छ अनुहार पनि पृथ्वीमा भन्दा देखाएको छैन। त्यही भएर चाहिँ हाम्रो मनको कुरा हाम्रो सबै हाम्रो मात्र होइन सम्पूर्ण घाइतेहरूको चाहिँ एकजुट बनाउने एउटा कसरी अगाडि लाने भनेर चाहिँ हामीले 5 दिनको अल्टिमेट लिएर चाहिँ हाम्रो मेन एजेन्डा चाहिँ गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई चाहिँ हामीले आज राख्नै पर्छ। जसरी भने त्यो समय उपलब्ध हजुरले गराइदिनु होला नि, कसरी हुन्छ के गरेर हुन्छ होइन, त्योभन्दा हामी अरू कुरामा चाहिँ सहमति हुनेवालामा छैनौँ। हाम्रो एउटै मात्र छ, आजको दिन हुन्छ, कसरी हुन्छ, कति समय लाग्छ, कसरी हुन्छ, गृहमन्त्री र प्रधानमन्त्रीज्यूसँग हामी हाम्रो साथीहरू सम्पूर्ण साथीहरूलाई चाहिँ आज हाम्रो मागहरू चाहिँ सम्बोधन गर्न आएदेखि हामी त्यसमै खुसी हौँ। अब त्यसबाट हुने कामहरू त पछाडि अगाडि पछाडि तपाईँहरूको कामहरू हेरेर हाम्रो कामहरू त्यसपछि त अगाडि बढ्ने भन्ने त छुट्टै भइहाल्छ। त्यही भएर चाहिँ सर्वप्रथम चाहिँ हामी उहाँहरूसँग नै समन्वय गर्छौँ त्यो कुराहरू चाहिँ, उहाँ त्यही समय चाहिँ हामीलाई म्यानेज गरिदिनु होला।
यसो गरौँ न, उहाँलाई सोधौँ प्रधानमन्त्रीज्यू चाहिँ किन हामीलाई अहिले त प्रधानमन्त्रीज्यूसँग हुनुहुन्छ नि त।
गृहमन्त्रीज्यू र प्रधानमन्त्री
यस्तो प्रधानमन्त्रीज्यू अब अहिले तत्कालै हुनुहुन्न कि त अब तपाईँहरू कुर्छौँ भन्नुहुन्छ भने अब उहाँलाई उहाँको आउने समयसम्म बसिदिनु पर्यो होइन।
हामी कुर्छौँ, कुर्छौँ, हामी कुर्छौँ, हामी कुर्छौँ, हामी
होइन भने अब तपाईँहरू अघिदेखि बसिरहनु भएको छ, यहाँनिर बसिरहने भन्दाखेरि आइसक्नु भएपछि भेट्नुहुन्छ भने माथि मुख्य सल्लाहकारलाई चाहिँ केही सीमित मान्छेहरूले अटिने जतिले माथि गएर भेटौँ भन्ने खोजेको हो।
हामी तयार छौँ। म भन्नु हजुर होइन, उहाँ मुख्य सल्लाहकार चाहिँ यहाँ आउनु सक्नुहुन्न।
आउनुहुन्छ, यहाँ आउनुहुन्छ।
ठिक छ, एउटा कुर्सी लिएर डन उहाँ बस्नुहुन्छ, हामी भुइँमै बसेर उहाँसँग सल्लाह गर्न तयार छौँ हामी।
कुर्सी पर्दैन, उभिएरै कुरा गर्न सकिन्छ। होइन होइन, त्यस्तो भन्नु पर्दैन, ल ठिक छ।
होइन, ठिकै छ, हामीलाई चाहिँदैन, हामी रोडैबाट आएको हो, हामी रोडैबाट गरौँला।
होइन।
यसको लागि उहाँलाई बोलाउनु, उहाँ कहाँ बस्नुहुन्छ कुर्सी सुर्सी लिएर बस्नु लाउनु, हामी उहाँसँग सल्लाह लिउँला, सल्लाह अब हाम्रो व्यक्त गरौँला। त्यसपछि हामी प्रधानमन्त्रीलाई, हामी म्यामलाई चाहिँ यहाँ कुरेर बसौँला। हामी नभेटुन्जेलसम्म, हाम्रो कुरा नराखुन्जेलसम्म 2400 घाइते र शहीद भएको अब 76 जनाको कुरालाई चाहिँ राखेर नै हामी जाने भनेर आएको हो। त्यसैले अब जति कुर्नुपर्छ कुरिन्छौँ हामी। उहाँलाई चाहिँ भनिदिनु, उहाँ आएर उहाँ राख्नु, यहाँ बस्न सक्नुहुन्छ, हामी यहीँ बसौँला भुइँमा।
हामीले चाहिँ कस्तो भयो एउटा कुरा कस्तो भयो भने हामीले यहाँ आउँदैछौँ भनेर 3-4 दिनदेखि सम्पर्क गर्न खोज्दाखेरि यहाँबाट कोही सम्पर्क भएन।
त्यही कुरा इन्फर्म गरेको हो।
अनि जब हामीले यहाँ आएर त्यो धर्ना गर्नुपर्ने अवस्था आयो हो, त्यसपछि चाहिँ यहाँबाट हामीलाई जुन हिजो अस्ति जो व्यक्तिले हामीलाई फोन गरेर उठाउनु भएको छैन उहाँको 10 चोटि कल आइरहेको छ।
अवस्था आए पछाडि त्यसपछि फोन गर्नुभयो,
गृहमन्त्रीको सचिवालयबाट पनि 10 चोटि अब त्यहाँ नबसिदिनुहोस् भनेर हात दिनु भनेपछि हाम्रो ऊमाथि त यता अत्याचार भएको रहेछ भनेर उहाँहरूले अनुभूति गर्नुभएको छ नि त।
अत्याचार भएको छ नि।
त्यो भएको कारणले
होइन, ठिकै छ, तपाईँहरूको कुरा तपाईँहरूले राख्नु पाउनुहुन्छ।
हजुर,
अब यसलाई चाहिँ अब पिएमज्यूले पनि सल्लाहकारज्यूले पनि एकदम सिरियसली नै लिनुभएको छ।
हुन्छ उहाँले
उहाँहरूले अलिकति टाइमको कुरोमा चाहिँ अब तपाईँहरू अगाडि खबर गरिदिनु, खबर गरेर आइदिनु भएको है, अब पिएमज्यूसँग नै अहिले भेट्नुहुन्थ्यो होइन, अहिले उहाँ नआउनु भएको हुँदाखेरि सल्लाहकारसँग एकपटक बसेर कुरा गर्नुहोस् न तपाईँहरूको।
यो कुरा चाहिँ गलत हो, हामीले इन्फर्मै गरेको हो। उहाँ कसलाई सचिवालयलाई नै फोन
गृह मन्त्रालयको सचिवालयमा पनि उ गरे हो। अनि त्यसपछि हजुर हामीले तिन दिन अगाडिदेखि उ गर्दाखेरि उहाँले रेस्पोन्स राम्रो नदिएको कारणले अनि त्यसपछि हामी अब चाहिँ अब किनभने हामी
ए हजुर
आजै आउँछौँ भनेर चाहिँ इन्फर्म गरिसकेका थियो हामीले। अब ठिकै छ, तपाईँको
हजुर हजुर,
तयारी अवस्थामा रहनु होला भनेर।
सल्लाहकारलाई भन्नु होला, हामीले जे भन्नुभएको हामी ठिकै छ, हामी यहीँ बसेर हामी सुन्नेछौँ, हामी सल्लाह गर्नेछौँ। उहाँलाई चाहिँ अब कहाँ बस्नुहुन्छ, भुइँमा बस्नुहुन्छ कि कुर्सीमा बस्नुहुन्छ, उहाँलाई लिएर आउनु, हामी चाहिँ भुइँमै बसेर गरौँला।
होइन बस्ने कुरोसँग समस्या भएन होइन, भेटघाट गरेर आफ्नो कुराहरू राख्ने भन्ने विषय हो, त्यो माहौल बन्छ।
हजुर हुन्छ, होइन, तर भेटघाट होइन, हामी 10जना 5जना 1जना 2जना चाहिँ जाने छैनौँ।
हजुर
हाम्रो घाइतेहरू सकेसम्म यहाँ जति जुड्नु भएको छ उहाँहरू सबैसँग बसेर कुरा गरेर अगाडि बढ्ने हो। हामी लगायत अरू घाइतेहरू पनि शहीद परिवारको अथवा सबैजना आउनु सक्नुहुन्छ भने आउँदा पनि हुन्छ। सबैजना बसेर पिएम होस्, प्राइम मिनिस्टर, गृहमन्त्री सबैजनासँग चाहिँ हामी यसरी नै बस्नेछौँ। एकजना दुईजना धेरैले गरिसक्यो, 5जना 10जना आएर धेरै कुराहरू गरिसक्यो। तपाईँहरूले आफूले नै देख्नु सक्नुहुन्छ हाम्रो नेपालको अवस्था कहाँसम्म पुगिरहेको छ। हामी घरमै बस्थ्यो, सबैले राम्रै काम गरेको भए हामी घरमै बस्थ्यौँ। हामी आउने बाध्यता बनाएको त हामीले रगत बगाएर बनाएको अन्तरिम सरकारको उहाँहरूले नै हो नि त। त्यही भएर चाहिँ यति नै हो हामीले अहिले भन्ने चाहिँ। तपाईँले कुरा राखिदिनु होला।
हुन्छ, ठिकै छ, त्यही गरौँ नि त है। अहिले होइन होइन, यही प्रधानमन्त्री
के भयो?
अनि के हो, प्रधानमन्त्री चाहिँ आउँदै हुनुहुन्छ, के कुरा
होइन होइन, अब यस्तो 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 यो चाहिँ ठ्याक्कै अहिले मैले भन्न मिल्दैन होइन। प्रधानमन्त्रीज्यू अहिले हुनुहुन्न, उहाँहरू भेटको लागि आउनुभएको रहेछ, उहाँहरूको कुरा के रहेछ भनेर बुझ्नको लागि मात्र आएको। यसमा प्रधानमन्त्रीज्यू मसँग भन्दा नि उहाँहरूले चाहिँ प्रधानमन्त्रीज्यूलाई भेट्न खोज्नु भएको हुँदाखेरि उहाँहरूको कुरा उहाँहरूले पिएमज्यूलाई नै भेटेर राख्नुहुन्छ, त्यस्तो केही छैन यो त।
हजुरहरूले उहाँलाई प्रधानमन्त्रीसँग भेट्नको लागि अथवा उहाँहरूको माग पुरा गर्नलाई केही सहजीकरणको प्रयास हुन्छ हजुरहरूको तर्फबाट?
एकदमै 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 हामीले चाहिँ प्रधानमन्त्रीज्यूलाई उहाँहरूले भेटेर राख्नुपर्ने कुराहरूको लागि सहजीकरण गर्छौँ।
सर, उहाँहरू कुर्नु भएकै 2 घन्टाभन्दा बढी भयो, बाहिरदेखि नै एउटा समय लाग्यो उहाँहरू भित्रै छिर्नलाई। त्यो किसिमको एक किसिमको केयरलेस हो कि या त उहाँहरूले
हजुर, होइन होइन, त्यस्तो केयरलेस भन्ने होइन, हामीले चाहिँ उहाँहरूलाई नोटिस गरिरहेछौँ र अहिले के भएको रहेछ भनेर बुझ्न आएको, यो बारेमा हामी उहाँलाई खबर दिन्छौँ।
निष्कर्ष चाहिँ के निस्क्यो अहिलेको सन्दर्भमा?
होइन होइन, निष्कर्ष केही छैन। उहाँहरूको निष्कर्षको रूपमा चाहिँ अब उहाँहरूले चाहिँ अहिले प्रधानमन्त्रीज्यू नआउनु भएको हुँदाखेरि चाहिँ अब मुख्य सल्लाहकारलाई भए पनि भेट्ने भनेर भन्नुभएको छ, हामी त्यसकै लागि कल गर्छौँ।
उहाँ चाहिँ हुनुहुन्छ यहाँ अहिले?
उहाँ हुनुहुन्छ,
उहाँहरू यहाँ आएको प्रधानमन्त्रीज्यूलाई जानकारी छ?
त्यो बारे मलाई पनि खबर भएन, एकपटक बुझ्नै पर्ने हुन्छ, उहाँको पनि बिजी सेड्युलले गर्दाखेरि बुझ्नुपर्ने हुन्छ।
हुन्छ।
हुन्छ, हस्।
नयाँ सिस्टम चाहियो, नयाँ नौलो शासन चाहियो, नौलो सरकार चाहियो, नौलो
सब साथीहरूलाई कोही पनि पछि हट्दैन।
सबै हामी यतै बस्ने हो होइन।
सरकार मात्र हो। यो यहाँ आउनुको कारणै हामी जेन जी के को लागि लडेका थियौँ? सुशासनको लागि लडेका थियौँ होला, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि लडेका थियौँ होला, जुन जुन तरिकाले मुद्दाले हामी जेनजीको आन्दोलन भएको थियो, त्यो मुद्दा अहिलेसम्मको ढाँचा हेर्दाखेरि, सरकारको ढाँचा हेर्दाखेरि गलततिर लम्बिएको हो कि भन्ने अनुभूति नै पाएका छौँ। र जबसम्म हामी त्यो जेनजी आन्दोलनको कारण र देशलाई कुन बाटोमा लाने, देशको सुशासनको लागि, देशको राम्रो हुन्छ नि, राम्रो मुलुकको लागि कुन बाटोमा अगाडि बढ्ने, कुन तरिकाले सरकारले कस्तो काम गर्नुपर्ने हो, त्यस्तै काम जबसम्म गर्दैनन् तबसम्म घाइते, हामी घाइते अनि घाइतेसँग जोडिन हुने शहीद फ्यामिली अनि त्यस पछाडि सम्पूर्ण नेपाली जसले चाहिँ साँच्चीकै यो जेनजी आन्दोलनको मेन एजेन्डालाई सपोर्ट गर्छ, उहाँहरूलाई हामी यहीँदेखि, हामी सम्पूर्ण घाइते यहीँदेखि आह्वान गर्छौँ, हामीसँग जोडिनुहोस्।
सम्पूर्ण देशको
धर्ना बस्नु पर्छ भने धर्ना बसौँला, हुन्छ नि, शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ भने शान्तिपूर्ण आन्दोलन गरौँला। प्रधानमन्त्रीज्यू अनि त्यसरी गृहमन्त्रीज्यू अनि लगायतका सम्पूर्ण मन्त्रीहरूसँग अथवा सम्पूर्ण जो जसले काम गर्न सक्नुहुन्न उहाँहरूको राजीनामा माग्नुपर्छ भने पनि हामी पछाडि पर्दैनौँ। तर सम्पूर्ण सुरुमा नेपालीहरू जोडिनु छ, घाइतेहरू जोडिनु छ, अनि जसले जेनजीको आन्दोलनलाई सपोर्ट गर्छ त्यो जोडिनु छ, अनि शहीदका फ्यामिलीहरूले पनि सम्पूर्ण जोडिएर हामी एक भएर अगाडि बढ्नुपर्छ। र अहिलेलाई चाहिँ हामी गृहमन्त्री र प्रधानमन्त्री र गृहमन्त्रीको पर्खाइमा छौँ। जबसम्म आउनु हुँदैन हामी यहीँ धर्ना बस्नेवाला छौँ।
त्यही कुरा।